नमस्कार, आज म तपाईहरुसँग एउटा अर्कै पृथक शल्यक्रिया N1 अन्तर्गत तपाईहरुसँग जोडिन चाहिरहेको छु र यस क्रममा मसँग विभिन्न विषयमा विद्याभारती गरिरहेका, राष्ट्रप्रति सधैँभरि चिन्तन गर्ने, मन्थन गर्ने, बहस गर्ने र एउटा राम्रो प्लेटफर्ममा चाहिँ राष्ट्रलाई कसरी लान सकिन्छ भनेर एकदमै हुटुटी भएका सम्पूर्ण पिएचडीका साथीहरू, पिएचडीका विज्ञहरू, पिएचडीका मसँग एकदमै नजिक भएका व्यक्तिहरू, उहाँसँग निरन्तर राष्ट्र र राष्ट्रियताप्रति र विकास र समृद्धि उन्नतप्रति हामी विभिन्न कोणबाट छलफल गर्छौँ र एउटा पृथक कुरा हो यो। त्यसकारण आज मैले एकजना यस्तो व्यक्तिलाई मैले यहाँ आमन्त्रण गरेको छु। उहाँको नाम छ डाक्टर तेजबहादुर कार्की। समाजशास्त्रमा विद्यावारिधि गर्नुभएको छ र यसै पेरिफेरीमा राष्ट्र र समाज र राजनीति यो तीनवटा चिजलाई चाहिँ कसरी एउटा इन्टरलिङ्क गर्न सकिन्छ भनेर हामी अन्तरङ्ग गर्न गइरहेको छौँ र त्योभन्दा पहिला उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ डाक्टर साहब।
हजुर, धन्यवाद।
अलिकति डाक्टर साहब, अब यो आफ्नो विषयमा डाक्टर तेजबहादुर कार्की होइन हजुर?
हजुर।
अब यो अलिकति आफ्नो विषय विज्ञमा अलिकति के गरिँदैछ अलिकति भनिदिनुहोस् न, त्यहाँबाट सुरु गरौँ।
हस्, धन्यवाद डाक्टर साहबलाई। अब यो अवसरको लागि पनि म धन्यवाद दिन चाहन्छु।
हजुर।
र म चाहिँ अब विषयगत हिसाबले यहाँले भनिहाल्नुभयो, म समाजशास्त्रको विद्यार्थी हुँ र त्यही क्षेत्रमा नै अब म विशेष गरेर फ्रिल्यान्सर भएर चाहिँ म काम गरिरहेको छु। र विशेषतः मैले अब 2015मा पिएचडी सकेँ र अहिले पनि म पढिरहेको छु। अहिले पनि म समाजशास्त्रको विद्यार्थी पढिरहेको छु। अहिले पनि म पोस्ट डक्टरेट गर्दैछु। र मैले अब पिएचडीको दौरान सँगसँगै मैले चाहिँ आफ्नो यात्रा चाहिँ अलिकति अनुसन्धानतिर होइन यो सुरु गरेँ। गर्दाखेरि चाहिँ अब नेपालका अब 60 भन्दा बढी जिल्लाहरू चाहिँ अब यसै क्रममा म भिजिट पनि गरेको छु। गर्दाखेरि चाहिँ धेरै भए कामहरू चाहिँ मैले नेपाल सरकारसँग जोडिएर अब नेपाल सरकारलाई चाहिँ अब विभिन्न दात्री निकायहरूले चाहिँ सहयोग जुन गर्छन् त्यसबाट सञ्चालित परियोजनाहरूमा चाहिँ अब सामाजिक विकास विज्ञको रूपमा मैले काम गर्दै आएको छु। र अहिले पनि म अब यो उसमा युजिसीमा विश्वविद्यालय अनुदान आयोग भन्छ होइन, त्यसमा चाहिँ एउटा प्रोजेक्टमा चाहिँ म काम गरिरहेको छु समाजशास्त्रीको हिसाबले। र अब विशेष गरेर अब मैले चाहिँ अब आफूले जानेको ज्ञान भनेको चाहिँ अब लेखपढै गर्ने हो भनौँ न होइन। यसमा चाहिँ अब विभिन्न अब हामीहरू जर्नल पब्लिकेसन गर्ने कुराहरू होइन, आर्टिकलहरू पब्लिकेसन गर्ने र अब
ठिक छ, त्यो विषयमा हामी अलिकति पछि जोडौँला।
हजुर।
अहिले मैले चाहिँ तपाईँबाट, तपाईँ जस्तो बौद्धिक र विज्ञ व्यक्तिहरूबाट मैले के निकाल्न कोसिस गरिरहेको छु भने, मैले पहिले नै तपाईँलाई एउटा समाजशास्त्रमा पिएचडी शिक्षाको अन्तिम बिन्दुमा पुगेका व्यक्ति र समाज कस्तो लाग्छ, नेपालको समाज जुन अब राजनीतिले ड्राइभ गरिरहेछ र तपाईँले हेर्दा, तपाईँ टक्क एकचोटि सुत्दा नेपाल आमाको विषयमा चिन्तन गर्दा समाज कस्तो देख्नुहुन्छ र राजनैतिक अवस्था कस्तो देख्नुहुन्छ, यो दुईटा अलिकति तपाईँको विज्ञताबाट भनिदिनु होला।
हजुर, हस्, धन्यवाद। अब यसमा चाहिँ अब यो समाजशास्त्र र राजनीतिशास्त्र एकअर्कासँग कोरिलेट भएरै जान्छन् होइन। अब कुनै पनि समाज राजनीतिबाट पर त हुँदैन। र अब मैले बुझेको अब राजनीतिशास्त्र अथवा हामीले देखेको राज्य भनौँ न, अब राजनीति भनेको चाहिँ राज्यको नीति कस्तो हुनुपर्छ र त्यसलाई चाहिँ कसरी ड्राइभ गर्नुपर्छ भन्ने मान्छेले राजनीति गर्ने हो। भनेपछि अब त्यो राजनीतिले चाहिँ अब समाज निर्माणको एउटा परिकल्पना पनि गरेको हुन्छ। भन्दैन म एउटा समाजशास्त्रको विद्यार्थी भएको नाताले हेर्दाखेरि अब यो राज्यका नीतिहरू भनौँ न, अब समाजशास्त्रको हिसाबले अथवा सामाजिक विकासका कुराहरू हामीले गरिराख्दाखेरि अब यो देशमा एकदम निराशै हुनुपर्ने चाहिँ मलाई लाग्दैन होइन। अब विकासका गतिले त लिइराखेका छन्, तर अब त्यो सामाजिक विकासको दृष्टिकोणबाट हेर्दाखेरि त्यो चाहिँ कस्तो छ, प्राकृतिक खालको गति छ क्या। अब पोहोर जन्मेको बच्चा चाहिँ यसपालि एक वर्ष भयो भने जस्तो, किनकि त्यो त प्राकृतिक रूपमै हुने कुराहरू हो नि।
ओके, हजुर।
भनेपछि एउटा लङ टर्म भिजनको हिसाबले चाहिँ यसरी नै लानुपर्छ भन्ने किसिमको विकास चाहिँ देखिँदैन। र अब समाजभित्र छिरेर हेर्दाखेरि अब तपाईँको अब योजनाहरू धेरै बनेछन् होइन, अब सबै बनिरहेछन्। जस्तै अहिले भन्ने हो भने तपाईँको अहिले 16औं योजना पञ्चवर्षीय योजना बन्दैछ भनेपछि त्यो 15औं पञ्चवर्षीय योजनालाई मात्रै पूर्ण रूपले कार्यान्वयन गरिदिने हो भने होइन, एसडिजी गोल छ होइन, त्यो एसडिजी गोललाई पूर्ण रूपले कार्यान्वयन गर्ने हो भने समाजको रूपान्तरण भएर जान सक्छ। तर के हो भने हामीसँग योजनाहरू चाहिँ छन् तर कार्यान्वयन हाम्रै कमजोर छ। भनेपछि अब अर्को मैले तपाईँले भनिराखेको विषयलाई जोड्दाखेरि सामाजिक दृष्टिकोणबाट हेर्दाखेरि अब अहिलेको चाहिँ एउटा डरलाग्दो सिचुएसन भनेको चाहिँ म धेरै गाउँ गाउँमा जाँदाखेरि मलाई चिन्ता पनि लाग्छ, तपाईँको माइग्रेसनको कुरो हेर्ने भने, युवाहरूको पलायनको कुराहरू हेर्ने भने होइन। भनेपछि अब हाम्रो नेपालको अब मेन स्रोत भनेको कृषि नै हो होइन। भनेपछि अब त्यहाँनिर तपाईँको युवा छैनन्, युवा जुन ठाउँमा हुँदैन त्यहाँनिर तपाईँको विकासले गति लिन सक्दैन। भनेपछि अनि विकास त हुन्छ तर तपाईँको त्यो सस्टेनेबल हिसाबले हुँदैन क्या, क्षणिक हुन्छ। र मैले कतिपय ठाउँमा जाँदाखेरि तपाईँको स्थानीय सरकारहरूको मुख्य काम भनेको अहिले तपाईँको बाटो बनाउने बढी हुन्छ क्या, जोड हुन्छ। अनि म उहाँहरूलाई भन्छु मन्दिर बनाउने होइन, त्यस्तै पार्टी बनाउने, भ्यू टावर बनाउने।
बाटो बनाउने, मन्दिर बनाउने र भ्यू टावर बनाउने।
अनि मैले त्यो भन्छु उहाँहरूलाई चाहिँ त्यहाँको अब जुन अब मेयर साहबहरू हुनुहुन्छ होइन, उहाँहरूलाई म के भन्छु भने तपाईँले बाटो त बनाउनु भयो तर बाटा मुनिको घरको मान्छे होइन एउटा साइकल चढ्ने हैसियत राख्दैन र तपाईँले बनाइदिएको बाटोमा चाहिँ रुँदै रुँदै झोला बोकेर ऊ बिर्सिन्छ भनेदेखि त्यसको लागि त्यो बाटो कति महत्त्व राख्छ उसको लागि होइन। भने हामीले ती व्यक्तिलाई पनि हेर्नुपर्छ नि होइन। र भन्न त भनिन्छ यहाँ सबै राजनीतिक हिसाबले भाषण गर्दाखेरि हामीले सुन्ने भनेको तपाईँको होइन अब ग्रास रुटकाले मान्छेहरूलाई चाहिँ हामी उठाउने भन्ने कुरो, तर ग्रास रुटका मान्छेको आर्थिक अवस्था समृद्ध भएको छ त छैन नि। भएको छ, कसरी भएको छ त भन्दाखेरि रेमिटेन्सले भएको छ। भनेपछि अब त्यो चाहिँ मैले कस्तो देख्छु भने अब आर्थिक हिसाबले उनीहरूको सुदृढ भएको छ तर त्यसको ब्याक फायर चाहिँ तपाईँको कहाँ भइरहेछ, समाजको सम्बन्धमा तपाईँ हेर्नुहोस्। अहिले तपाईँको त्यही भएर मैले यहाँ अलिकति डाटाहरू पनि नोट गरेको थिएँ। तपाईँको अहिले तपाईँ हेर्नुहुन्छ भने अब ग्रामीण भेगको अहिले 10 वर्षको तपाईँको 2011 र 21को डेटालाई कम्पेयर गरेर हेर्ने भने ग्रामीण भेगको तपाईँको पपुलेसन चाहिँ सट्टै घटेर चाहिँ अहिले तपाईँको अर्बनतिर माइग्रेट भएको छ अहिले त्यो हेर्ने हो भने होइन। अनि त्यसपछि म कतिपय ठाउँमा
पहाडका सबै बस्तीहरू सबै अहिले पूर्व मेची पश्चिम महाकालीमा आइरहेको छ। डाक्टर साहबलाई मैले कहाँ लगेँ भने हामी माइक्रो एनालाइसिसमा अर्को प्लेटफर्ममा कुरा गर्छौँ, हजुरले मलाई त्यति चाहिँ आज्ञा दिनु पर्यो।
हजुर
अहिले चाहिँ हामी एकदम टप अफ the टपमा अलिकति स्ट्राटेजिक रूपमा रणनीतिक हिसाबले हामीले चाहिँ कहाँनिर हाम्रो राज्य फेलियर भइरहेछ। जस्तै फर इक्जाम्पल म हजुरबाट खुलाउन चाहन्छु, समाजशास्त्रीको एउटा विद्यार्थी भएको कारणले जब हाम्रो चाहिँ संविधान बन्यो, संविधानले के निर्दिष्ट गर्यो भन्दाखेरि चाहिँ संविधानमा सबै त्यो पिछडा जातदेखि लिएर विभेद रहित हामीले समाज बनाउँछौँ र सबैको राज्यमा पुनर्संरचनामा चाहिँ पहुँच भन्ने आयो, ठिक छ। तर समाजका एउटा कस्तो भन्छ भने त्यो वर्गले अब भनौँ न रोजगारीमा आरक्षण आयो, यसो जुन जहाँ पनि राज्यले पाउने संयन्त्रमा पनि आरक्षण आयो र ठिक छ, टु सम एक्सटेन्ट यिनीहरूलाई डेभलप गर्ने भन्ने लाग्यो। तर राज्य पुनर्संरचना गर्ने बेलामा चाहिँ त 601 को जम्बो संसद बनाइदिइसकेपछि राज्यका सबै खर्च जति सबै त्यसमै गयो। एउटा समाजशास्त्रीयको हिसाबले म त्यहाँनिर चाहिँ तपाईँबाट सुन्न चाहन्छु कि एउटा समाज, उन्नत समाजको परिकल्पना गर्न राजनीतिले कस्ता कस्ता कुराहरू ड्राइभ गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब यहाँ एकदम महत्त्वपूर्ण कुरो उठाउनु भयो। अब यो राज्यको संरचना हेर्ने हो भनेदेखि चाहिँ अब यो जुन अब तपाईँको बिचको यो प्रदेश सरकारको जुन एउटा परिकल्पना गरिएछ नि, अब त्यो कतिसम्म अब उहाँहरूलाई होइन भन्न मिल्ने नमिल्ने, तर अब तपाईँको त्यसको त्यति सिग्निफिकेन्ट तपाईँको त्यो रोल देखिँदैन क्या। किन अब स्थानीय सरकारलाई चाहिँ तपाईँको अब स्थानीय सरकार सञ्चालन ऐनले जुन त्यो हेर्ने हो भने त्यो जति अधिकार दिएछ नि त्यति अधिकार उहाँहरूले कार्यान्वयन गर्ने हो भने, इफेक्टिभली गर्ने हो भने त्यो इनफ छ क्या, मोर देन इनफ छ त्यहाँनिर होइन। अनि अर्को कुरो तपाईँले जुन अब त्यो जोड्नुभयो होइन, अब सबै वर्गको होइन जुन अब सोसियल इन्क्लुजनका हिसाबले हेर्ने हो भने हुने गरी हेर्ने हो भनेदेखि अब हामी चाहिँ के भन्छौँ भने यो समाजशास्त्रमा अब हामीले समाज विकासका कुरा गर्दाखेरि पार्टिसिपेसन भएर भएन क्या, मिनिङफुल पार्टिसिपेसन हुनु पऱ्यो होइन।
हार्मोनाइजेसन हुने गरी होइन।
अब अहिले हेर्ने भने अहिलेको पछिल्लो सङ्ख्या हेर्ने भने 51% भन्दा बढी तपाईँको महिलाहरूको सहभागिता छ, 33% को कोटाहरू दिएछ होइन। भनेपछि अब स्थानीय सरकारमा तपाईँले गएर हेर्नुहुन्छ अथवा कुनै पनि ठाउँमा गएर हेर्नुहुन्छ जहाँ चाहिँ अब त्यो म्यान्डेटरी रुल छ भन्ने त्यहाँ पुर्याइएको छ। मैले केही अगाडि कर्णालीको केही जिल्लाहरूमा यो अध्ययन पनि गरेको थिएँ, गर्दाखेरि तपाईँको अब दलितहरूलाई अथवा जनजातिहरूलाई अथवा मार्जिनलाइज ग्रुपहरूलाई जहाँ ल्याउनु पर्ने छ नि, त्यहाँ ल्याइएको छ, कागजी रूपमा तपाईँको गरिएको छ। तर हाम्रो क्वेसन के थियो भने तपाईँको मिनिङफुल पार्टिसिपेसन चाहिँ हो कि होइन त भनेको डिसिजन मेकिङमा तपाईँको कुराहरू जान्छन् त भन्दाखेरि म्याक्सिमम् जाँदैन।
म समाजशास्त्री सर डाक्टर साहब, र मलाई मेरो दिमागमा चलेका कुराहरू मलाई म सोध्न चाहन्छु र यो क्यामेरामा यो सबैजना जनजनले हेरोस् भनेर है।
हेर्नु त हजुर
तपाईँको कस्तो भयो भन्दाखेरि अब सबैको चेक एन्ड ब्यालेन्स र सबैको इन्क्लुसिभ पार्टिसिपेसन भनेर आउँदाखेरि आर्जु देउवा जस्ता मान्छे, यस्तो टपमा कुरा गरौँ न, हामी समाजको कुरा गर्दैछौँ, आर्जु देउवा जस्ता व्यक्तित्वहरू चाहिँ नि तपाईँको चाहिँ के त भन्दाखेरि समानुपातिकको, त्यो पनि आरक्षण, त्यो पनि कुन कुन भेगबाट जातीयको उसबाट आयो, पिछडा वर्गबाट। अब राज्य पुनर्संरचनाको कुरा गर्नुहोस् है, 753वटा पालिकामा काहीँ तपाईँले प्राय जस्तो सबै दलीयले के गर्यो भन्दा मेयर जति सबै, तपाईँ समाजको कुरा गर्दैछौँ, हामी वर्गको कुरा गर्दैछौँ है, महिलालाई उप प्रमुखमा यहाँनिर भयो त हार्मोनाइजेसन, ब्यालेन्स भयो, समानता भयो, भएन।
हो वर्गको कुरा हो।
त्यसपछि आएर अब तपाईँको जस्तै अब राज्य पुनर्संरचनाको कुरै गर्दाखेरि त्यो भेगबाट जस्तै अब मैले महत्त्वपूर्ण प्रश्न उठाएँ, तपाईँको अहिले जति पनि मौजुदा ठुल्ठुला पार्टी, सानसाना पार्टी 1 2 3 4 5मा हेर्नुहोस् कि बाहुन छन् कि छेत्री छन् पार्टी अध्यक्ष, र त्यहाँ कहाँ महिला छन्? यो कुरा चाहिँ तपाईँको समाजशास्त्रले के भन्छ? अब मलाई त्यहाँ ल्याउनुहोस्, म विज्ञता गलाउनै हिँड्या हो यहाँनिर चाहिँ नि, ल भन्नुहोस्,
हजुर हजुर, तपाईँले अब यो म सकेसम्म अब त्यसरी अब
प्रश्न हुनुहोस्। अब तपाईँको समाजशास्त्रले के भन्छ?
पिन पोइन्ट गर्न मैले खास नखोजेको व्यक्ति विशेषलाई होइन, तर तपाईँले उठाउनु भयो हो। अहिलेको च्यालेन्ज भने त्यही, मैले त्यहीँनिर नै हिट गर्न खोजेको। मैले मिनिङफुल पार्टिसिपेसनको कुरोहरू गरिराख्दाखेरि तपाईँको नेतृत्व तहमा तपाईँको कति महिला आए, जस्तै हामीले भर्खरै पनि देख्यौँ नि, हामी जन्जिर लाएर चाहिँ तपाईँको अब दलित एक्टिभिस्टहरूले तपाईँको यो सिंहदरबार अगाडिको कत्रो आन्दोलन गर्नुपर्छ। अहिले आएर तपाईँको गणतान्त्रिक मुलुकमा आएर तपाईँको त्यो आन्दोलन गर्नु परेको छ, जबकि हरेक राजनीतिक दलका शीर्ष नेताहरूले भाषण गर्दा सबैभन्दा बढी युज गर्ने शब्द त्यही होला होइन?
ओके, अहिले आएर भर्खर एक्ज्याक्टली उनीहरूले हामीलाई नयाँ नेपाल दिए, त्यही हो, दुईवटा चिज, बोल्न नपाउन्थ्यो बोल्न दियौँ होइन, अनि तपाईँहरूको पार्टिसिपेटरी एक्टिभिटिजमा हामीले तपाईँलाई welcome गऱ्यौँ, तर मिनिङ त के त भन्दा तपाईँलाई तपाईँको मुखबाट सुन्नु पऱ्यो क्या समाजशास्त्रीबाट।
हो बोल्न दिए, हो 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 भनेपछि हो, मैले त त्यही भनेको। भनेपछि आखिर उही थप्पडी मार्न मात्र ल्याइयो मान्छे त, भने डिसिजन मेकिङमा ल्याइएन, लिडरसिप पोजिसनमा ल्याइएन होइन।
हजुर,
अस्ति भर्खर मैले त्यो भाषण सुनिरहेको थिएँ, दलित एक्टिभिस्टहरूले 70-75 वर्ष भयो हामीले पनि स्कुल जान थालेको, तर आज कतिजना दलित चाहिँ तपाईँको होइन प्रधान न्यायाधीश भए अथवा कतिजना दलित चाहिँ यो देशको प्रधानमन्त्री भए होइन, उच्च पदमा चाहिँ कतिजना गयो त?
ल्याइएन।
त्यो स्वाभाविक प्रश्न हो नि त होइन। भनेपछि म त एउटा समाजशास्त्रको विद्यार्थीले मैले हेर्ने त त्यो हो। भनेपछि हो त्यो हिसाबले सोसियल इन्क्लुजनको हिसाबले हेर्नुहोस् अथवा जेन्डर पार्टिसिपेसनको हिसाबले हेर्नुहोस् होइन। भनेपछि अहिले पनि हामी के छौँ भन्दाखेरि डिक्टेटरसिपको एउटा रुल्सभित्रै हामी बाँधिएका छौँ क्या।
हजुर,
भनेपछि त्यो सोसाइटीको एउटा स्ट्रक्चर चाहिँ अझै पनि सर्टेन व्यक्तिहरूबाट गभर्न भइरहेछ होइन। भनेपछि अब त्यो क्रिटिकल अवस्था छ। भनेपछि अब त्यसमा चाहिँ अब म के देख्छु भन्दाखेरि अब त्यो गराउन फेरि हाम्रो समाज नै दोषी छ क्या होइन। त्यही भएर म चुनावमा पनि म सबैलाई के भन्छु, तपाईँ स्वतन्त्र हुनुहोस् भन्छु क्या म चाहिँ होइन।
ओके,
स्वतन्त्र हुनु पऱ्यो भनेपछि एउटा राइट म्यान राइट प्लेस भनेर मात्र भने कार्यमा त्यो आउनु पऱ्यो नि त होइन। भनेपछि अब जब त्यो फेज आउँछ, जतिखेर हामीले डिसिजन गर्नुपर्ने हुन्छ त्यतिखेर हामी नै चुक्छौँ अनि दोष चाहिँ हामी। त्यही भएर अनि म सधैँ के भन्छु भन्दाखेरि यो यसको जिम्मा चाहिँ बौद्धिक सर्कलले लिनुपर्छ भन्छु क्या म चाहिँ। त्यसको दोषी त्यसको दोषी चाहिँ म पनि हो, किन मलाई थाहा छ तर म बोल्दिनँ नि, दोष त त्यहाँ छ नि त होइन।
तपाईँ रेडी हुनुहुन्छ? ओके,
भनेपछि अब गाउँमा गयो भनेदेखि तपाईँको कस्तो हुन्छ भने कोही एउटा तपाईँको यो पागलको कथा भने जस्तो तपाईँको होइन, हु is mad भन्दाखेरि who is different than the society भने जस्तो क्या होइन। अब आम एउटा समूहलाई चाहिँ तपाईँको कुनै व्यक्तिलाई चाहिँ प्रतिनिधि पात्र मानिराखेको बेला, उसलाई चाहिँ रोल मोडल मानिराखेको बेला चाहिँ तपाईँले गरे यो व्यक्ति हुँदैन है भन्ने बित्तिकै तपाईँ त्यो समाजबाट अलगिनु पर्यो अथवा यो चाहिँ ठिक छैन भन्ने कुरो हुन्छ, उसको परामर्श लिन खोजिँदैन होइन। मैले यो केही अभ्यास आफ्नै ठाउँमा पनि गरिरहेको छु होइन।
हजुर।
पछिल्लो मैले स्थानीय चुनावमा जाँदाखेरि मैले त्यहाँका युवाहरूलाई मैले भने पनि होइन, राजनीतिक अधिकार तिमीहरूसँग त्यतिखेरसम्म हुन्छ जतिखेरसम्म तपाईँ त्यो उसमा चाहिँ भोट हाल्नुहुन्न। भोट हालेको भोलिपल्ट अब 5 वर्षसम्म तपाईँको राजनीतिक अधिकार सकियो, त्यो जिते पनि हारे पनि त्यो नेताले आएर तपाईँलाई फर्केर नमस्ते गर्दैन। भनेपछि हाम्रो समाज त्यहीँ रहन्छ जहाँ छ अहिले। भनेपछि त्यो गर्नको लागि चाहिँ सोसाइटी एक हुनु पऱ्यो, एउटा डिसिजनमा जान सक्नु पऱ्यो।
म अलिकति डाक्टर साहबसँग अलिकति म चाहिँ जिस्टमा सोध्न चाहिरहेको छु, एकदमै मलाई जिस्टमै आन्सर दिनु होला।
हजुर एकदम।
यो जुन पाँचवटा दल एमाले, काङ्ग्रेस, तपाईँको माओवादी, म क्रमैसँग भन्दैछु है, त्यसपछि आएर तपाईँको रासोपा र राप्रपा, पाँचैजना पुरुष छन्, पाँचैजनामा एकजना राप्रपामा छैन, अर्को वर्गबाट छन्।
हो, हुनुहुन्छ।
अनि त्यसपछि अब तपाईँको एउटा सोसल भनौँ सामाजिक पुनर्संरचना सङ्गठनभित्र पनि तपाईँ हामी लोकतन्त्र, गणतन्त्र होइन, प्रजातन्त्र यस्ता तन्त्रका धेरै नारा लगाइन्छ, तर त्यो नारा स्वयं ती नेता बनाउँदाहरूले आफ्नै सङ्गठनभित्र स्थापित गर्दैनन्।
गर्दैन।
तपाईँ त समाजशास्त्रमा पिएचडी गरेपछि त यो कुराहरू त लेख्नुभयो होला, स्टार्टअप तपाईँले स्टेटमेन्ट अफ the problem पनि आयो होला, लिट्रेचर रिभ्यूमा पनि जानुभयो होला त्यसमा होइन। अनि ती कुराहरूलाई त तपाईँले मेन्सन गर्नुभयो होला, के हो त रेकमेन्डेसन पनि कस्ता ग्रुपले तपाईँको पिएचडीका बुकहरू पढ्नुपर्छ भनेर तपाईँले रेकमेन्डेसन पनि राख्नुभयो होला। अब आउनु पर्यो डाक्टर साहब, तपाईँको बौद्धिकताले यो कुराहरूमा चाहिँ अलिकति खुलेर, किनभने तपाईँ हामी एउटा चाणक्यले भने जस्तो नखुल्दा मूर्खहरूले शासन गरे कि।
हो हो हो, अहिलेको अब अवस्था त्यही छ।
ल भन्नुहोस् अब यसमा के हो त यो?
भनेपछि अब तपाईँले भने जस्तो अब यहाँ एउटा च्यालेन्ज चाहिँ के हो भन्दाखेरि अब यो अघि यहाँ आइराख्दाखेरि मेरो मनमा पनि एउटा धेरैचोटि तपाईँले यो पिएचडीको अब सन्दर्भ जोडिराख्दाखेरि हामी धेरै 4 वर्ष 5 वर्ष लाएर मिहिनेत गर्छौँ। अनि नर्मली हामीले पनि अब त्यो भाइभाहरू गरिराख्दाखेरि एक्सपर्ट डिस्कसन हुँदाखेरि त्यहाँनिर एउटा प्रश्न आउँछ क्या लास्टमा, हु केयर भनेर के भनेपछि अब यत्रो मेहनत त गरिदियो तर हु केयर होइन। यहाँ हामीसँग तपाईँको एउटा ठुलो कुनै त्यस्तो अनुसन्धान प्रयोगशाला छैन जहाँनिर लगेर हामीले ती समिसन गर्दाखेरि त्यहाँ यो खालको तपाईँले त एकदम राम्रो सुरुवात गर्नुभयो, कम्ती यो डिस्कसन त सुरु भयो, हामीले आफ्नो विचार त राख्न पायौँ होइन।
भयो, ओके।
भनेपछि त्यो त थलो छैन होइन।
नत्र भने त म एउटा तपाईँलाई भनिदिन्छु यो सान्दर्भिक कुरा, पिएचडीको मिनिङ not त्यो the one partially head damage पिपुलहरू कराए होइन, यिनीहरूको काम छैन, बौद्धिक भन्छन्, कराउँछन् मात्र।
करायो।
अब हामीले बौद्धिकता देखाउनु पर्ने एउटा प्लेटफर्म तयार गर्नु पर्यो। नाउ हजुर कन्टिन्यू गर्नु।
अब सरले तानेर मलाई त्यो राजनीतिक मुद्दासँग अलिकति समाजशास्त्रलाई जोड दिइहाल्नुभयो होइन। अब यहाँ भन्नै पर्ने ठ्याक्कै यो पिएचडीकै सन्दर्भमा ल्याउँदाखेरि अब हामीले अहिले जो हाम्रो सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्छ उहाँकै एकचोटि आएको थियो होइन, यो पिएचडी भनेको के हो र के नै जाने हुनुहुन्छ र सामान्य मेथोलोजी सेथोलोजी यसो अलिअलि बुझेको त हुन्छ भनेर त्यो निकै ट्रोल जस्तो पनि भयो होइन।
ओके
त्यसले साँच्चै भन्दाखेरि एउटा त्यो बौद्धिक सर्कललाई अलिकति हट पनि गर्यो मलाई नै पनि सुन्दाखेरि होइन।
भयो।
भनेपछि अब तर पनि अब अहिले तपाईँले भने जस्तो यी एक खालको जमात अझै पनि यो देशलाई माया गरेर यहाँ बस्नुपर्छ भन्ने छ।
हजुर।
जस्तै यो मेरै सन्दर्भमा पनि होइन, मलाई नै पनि कति प्रस्तावहरू आएको थिए होइन, अब यहाँ किन बस्ने यो देशमा होइन, के नै छ र होइन, यहाँ कसले यहाँले गनेर पुर्याउनु भयो 5वटा पार्टी होइन, त्यहाँनिरको प्रतिनिधित्व हिजो तपाईँको अब भनौँ पञ्चायत शासनदेखि लिएर अहिलेसम्म आउँदाखेरि तिनै व्यक्तिहरू छन् नि होइन, घुमिफिरी छन्।
घुमिफिरी
भनेपछि एउटा सामान्यता भनौँ न तपाईँको एउटा हामीले जागिर खान जानु पऱ्यो भने तपाईँको होइन योग्यताको एउटा सर्टिफिकेट पेस गर्नुपर्छ, तर राजनीति गर्नु पर्दैन, त्यति इजी भइदियो क्या त्यहाँनिर। भनेपछि बौद्धिकताले भन्दा पनि फोर्सले एउटा भिडले तपाईँको एउटा डिसिजन गर्ने जमात बनिदियो। अनि त्यसपछि त्यो जमातमा तपाईँको के भइदियो भने बौद्धिक सर्कलले ढुङ्गा हान्न सक्दैन नि,
सक्दैन, सडक आन्दोलन गर्न सक्दैन।
सडक आन्दोलन गर्न सक्दैन होइन।
हामी तथा नाम अहिले तपाईँ पनि बची बची बोल्नु भएको छ, टेक्निकल कुराहरू गरिरहनु भएको छ, स्ट्रेट फरवर्ड कुरा गरेको छैन, राज्यलाई गाली गरेको छैन, नेतालाई गाली गरेको छैन।
हो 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 हो, सकेसम्म हामी के चाहन्छौँ भने तपाईँको हाम्रो एक्जिस्टिङ रुल्स भनौँ अथवा हाम्रो एक्जिस्टिङ सोसियो कल्चरलाई कसैलाई पनि असर नपरोस् भन्ने हो नि त। सबैलाई चाहिँ अब यो जे तपाईँको कमजोरी छन् त्यसलाई त करेक्सन गरेर लानै पर्छ होइन। अब तर पनि सकेसम्म कसैलाई होइन गाली गरेर तपाईँको सोसाइटी बन्ने त होइन, सकारात्मक भावबाट नै हाम्रो चेन्ज हुने हो। भनेपछि त्यो अवस्था तपाईँले भने जस्तो बन्न चाहिँ सकेको छैन, त्यो आशा गर्न अझै पनि गाह्रो छ।
मैले अलिकति जोडिहालेँ डाक्टर तेज, कहाँनिर चाहिँ छ भन्दा तपाईँलाई मैले अक्सर यो डिग्री होल्डरहरूलाई सोध्ने प्रश्न तपाईँलाई पनि सोध्छु, तपाईँले जति डिग्री आर्जन गर्नुभयो, पलेटी कसेर गर्नुभयो, टेबलमा बसेर गर्नुभयो, कहाँ गर्नुभयो, जस गर्नुभयो, त्यो डिग्रीले तपाईँलाई एकचोटि सुत्दा होइन सराप्दैन? यो चाहिँ नि राष्ट्र यो त लथालिङ्ग, अब हुन त मान्छेले त्यति पनि भइसकेको छैन त भन्छन्, तर तपाईँलाई लाग्दैन कि तपाईँलाई तपाईँको डिग्रीले हे तेज यति पढेको छ, यति बुझेको छ, जानेको छ, त अहिले तपाईँलाई एउटा कलम र कापी दियो भने तपाईँले कतिवटा योजना कार्य खाकाहरू बनाइदिन सक्नुहुन्छ, होइन त? तर त्यो तपाईँ बनाउने के त भन्दा तपाईँ आफ्नो सर्टेन केही आम्दानीको लागि बनाइरहनु भएको छ। राष्ट्रप्रतिको तपाईँको जवाफदेहिता, वफादारिता, इमान्दारिता केही गरिदिनुपर्छ अब राष्ट्रलाई भन्ने लाग्छ कि लाग्दैन? तपाईँलेबाट सुन्नु पर्ने।
एकदम एकदम त्यो चाहिँ एकदम तपाईँले भनेको कुरा चाहिँ वास्तवमा कहिलेकाहीँ म यो कुरो भन्छु होइन, तपाईँले भने जस्तो यो पिएचडी भनेको तपाईँको अनर हो, तपाईँले सम्मान गरेको एउटा युनिभर्सिटीले होइन, युनिभर्सिटी भनेको युनिभर्सली मान्यता पाएको एउटा इन्स्टिट्युसनले तपाईँले सम्मानित गर्यो होइन, त्यसको आधारमा आएर तपाईँले राष्ट्रपतिबाट गर्नु गरियो, त्यो जागिर खाना डिग्री होइन होइन, जागिर खान त मास्टरसम्मको डिग्रीले चलेकै थियो होइन।
हजुर। तपाईँले कुनै विषयमा रिसर्च गर्नुभयो होइन? चल्यो चल्यो।
अनि त्यो तपाईँले भने कहिलेकाहीँ पीडा हुन्छ होइन, आखिर मास्टरसम्म जागिर खाएर तपाईँको पुगेकै थियो भन्दा नि पिएचडी किन गरियो, गरिसकेपछि यसको होइन what is the contribution के होइन, अब यसले मैले Toward the nation अथवा टुवार्ड the society के गरियो भन्ने कुरो होइन, त्यो चाहिँ तपाईँले भनेको एकदम लाग्छ, त्यो हामी बहस पनि गर्छौँ कहिलेकाहीँ होइन।
Towards the nation.
भनेपछि हाम्रो रोल के हो?
तपाईँ त एउटा एसोसिएसनको के अरे एसोसिएसनको नाम डाक्टर साहब, त्यो तपाईँ त्यसको
नेपाल फिलोसोफिकल रिसर्च सेन्टर भन्ने छ होइन, अध्यक्ष पनि छु होइन, त्यहाँ धेरै साथीहरू जोडिनु भएको छ।
त अध्यक्ष पनि हो होइन? तेरा धेरै साथीहरूको जिज्ञासालाई तपाईँले मेटाउनु तपाईँको नैतिक जिम्मेवारी पनि हो।
हो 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 हो, त्यो भएर अब त्यसमा तपाईँले भनेको कुराले चाहिँ कहिलेकाहीँ एकदम एकदम त्यो फिल हुन्छ, पेन हुन्छ।
ओके, पिन्च हुन्छ, टच हुन्छ।
किन भन्दाखेरि अब तपाईँ भनौँ न, अब हामीले नेताकै कुरो गरिहाल्यौँ, किन अब जति हामीले मान्दैन भने तापनि सर्वोच्च पोजिसनमा पुग्ने यो पोलिसीको डिसिजन गर्ने उहाँहरूले नै हो। भनेपछि तपाईँ एउटा पिएचडी गरेको डाक्टर साहब भोलि केही गर्नु पऱ्यो भने उहाँलाई गएर नमस्ते गर्नुपर्छ, गर्दाखेरि तपाईँको काहीँ न काहीँ त स्वाभिमानलाई त ठक्कर त लाग्छ नि त होइन।
लाग्छ।
अनि त्यो हिसाबले पनि वास्तवमा यो बौद्धिक सर्कल बाहिर ननिस्किने कारण त्यति होइन, अब तपाईँको कहीँ गएर राजनीतिक पार्टीको झन्डै समातेर होइन पछि नलाग्ने कारण पनि त्यो मैले धेरैसँग अनुभव गरेको कुराहरू चाहिँ होइन। भन्दैन अब यो हामीले चाहिँ एउटा चाहिँ प्रस्ताव जस्तै यहाँकै च्यानलबाट पनि जाओस् होइन, यहाँले पनि त्यसलाई उठाइदिनु होला। जस्तै जुन 753वटा अहिले पालिका छ नि, म धेरैवटा पालिकामा पुगेको छु। अब कतिपय पालिकामा तपाईँको जुन युवाहरू आउनु भएको छ उहाँलाई हुटुटी पनि छ म केही गरौँ भन्ने कुरो, तर के छ भने अब त्यहाँ एउटा पोलिसीगत हिसाबले कसरी जान सकिन्छ लङ टर्म प्लानहरू बनाएर भन्ने कुरो पनि लागिन्छ। त्यो भएर मैले चाहिँ एउटा प्रस्ताव चाहिँ के पनि राखेँ भने यहाँकै मार्फत 753वटा पालिकामा कम्तीमा एकजना पिएचडी गरेको मान्छेलाई चाहिँ विज्ञको रूपमा नियुक्ति गरिदियो भनेदेखि सरकारले एउटा गाइडलाइनै बनायो, पोलिसी नै बनाएर होइन, त्यो भइदियो भने उसलाई के हुन्छ भनेदेखि ल ठाउँ दिएको पनि हुन्छ, एउटा सम्मान गरेको पनि हुन्छ र उसले केही गर्नुपर्ने जिम्मेवारी पनि यहाँले भने जस्तो, जस्तै म गर्न चाहन्छु तर मसँग त कुनै अब म त एउटा पब्लिक पोजिसन त मैले होल्ड गरेको छैन, मेरो सिग्नेटरी मेरो कहीँ चल्दैन अथवा मैले दिएको विचारले डिसिजन हुँदैन।
ओके, हजुर,
अघि यहाँबाट मिनिङफुल हजुर
एकदम उत्कृष्ट कुरा आयो डाक्टर तेज है। तर म चाहिँ नि एउटा कस्तो खालको भने के अपेक्षा गर्नुपर्छ भने अबको बौद्धिक समाज एउटा कार्यकालको लागि विशेषतः हामीले चाहिँ नि अब अलिकति राज्यको संरचना यो हामीले धेरै आयो, राणा शासनको कुरा फालियो, पञ्चायत गयो, गणतन्त्र आयो।
गयो
अब अलिकति बौद्धिकहरूले चाहिँ अलिकति उहाँहरूलाई एडभोकेसी गर्नु पर्यो, हामीले यो कुराहरूलाई संस्थागत गर्न लाग्नु पर्यो, अलिकति हामी खुल्नु पर्यो भन्ने मेरो भनाइ हो।
हो
र अन्तिममा हामी समयको सीमामा छौँ, पछि अर्को फेरि हामी वर्कसप गर्छौँ नै यो शल्यक्रिया एन1को।
डेफिनेटली
तपाईँ हामी एउटै टेबलमा बस्छौँ, कति दिनसम्म बस्नु पर्यो बस्छौँ राष्ट्र निर्माणको विषयमा अथवा चिन्ताको विषयमा।
एकदम एकदम एकदम।
अहिले चाहिँ समग्रमा दुई तिनवटा पोइन्ट भनिदिनुहोस् त, समाजशास्त्रीय एउटा व्यक्तिको रूपमा अथवा डक्टरको रूपमा यो राष्ट्र समृद्ध विकास गर्नको लागि तपाईँलाई के लाग्छ? दुई तिनवटा कुराहरू त्यस्तो गऱ्यो भने ठ्याक्क अलिकति केही न केही चेन्जेस आउँछ जस्तो लाग्छ।
यहाँ चाहिँ ठ्याक्कै यहाँले महत्त्वपूर्ण कुरो उठाउनु मलाई लागेको है, मलाई अघि यहाँले भने यो कुरा त्यो कहिलेकाहीँ अब मनमा हुटुटी चलिराख्ने चाहिँ एउटा कुरो चाहिँ तपाईँको जस्तै अब यो विकासको खाका कोर्ने र यो देशलाई कता लाने भन्ने दीर्घकालीन नीति बनाएर त्यसको डिसिजन गर्ने भनेको राजनीति दल नै हुन्छ होइन। त्यो पोजिसनमा तपाईँको विज्ञ नै जानुपर्छ एउटा कुरो यहाँले भनेपछि एउटा बौद्धिक सर्कलै पुग्नुपर्छ।
ओके,
र जब त्यो बौद्धिक सर्कल कुनै पोजिसनमा पुग्छ नि, जस्तै एउटा प्रधानमन्त्री एउटा पोजिसनमा पुगिसकेपछि त्यो कुर्सीमा पुगिसकेपछि ऊ पार्टीको हुनु भएन के, पार्टीबाट अलग हुनु। अब अहिले त तपाईँको हेर्नुहोस् न,
प्रत्यक्ष निर्वाचित हुनु पर्यो भन्नुभयो
प्रत्यक्ष निर्वाचित हुनु पर्यो अथवा पार्टीबाटै गए तापनि, जस्तै मानव एकछिनको लागि अहिले चाहिँ एमाले पार्टीको होइन प्रधानमन्त्री हुनुहुन्छ भनेदेखि त्यो प्रधानमन्त्री बनिसकेपछि त्यो पोजिसनमा जुन सेवा सुविधा र जुन अधिकार दिन्छ नि त्यो प्रधानमन्त्रीलाई दिएको हो क्या, कुनै पार्टीको व्यक्तिलाई दिएको होइन नि त।
अथवा
भनेपछि त्यो पोजिसनमा रहन्जेलसम्म उहाँले कुनै पनि पार्टीको कार्यक्रममा जानु भएन, पार्टीको रिबन काट्नु भएन, पार्टीको विषयमा भाषण गर्नु भएन कि राष्ट्रिय तपाईँको झन्डाभित्र बसेर राष्ट्रिय हितमा बोल्नु पऱ्यो क्या।
ओके, यसरी भनौँ, 1,47,181 स्क्वायर किलोमिटरको प्रधानमन्त्री र 3 करोड जनसङ्ख्या, अब एक्ज्याक्ट फिगर त पछि भनौँ न, त्यसको प्रधानमन्त्री जनप्रतिनिधिको रूपमा प्रस्तुत हुनु पर्यो।
अघि किन जनप्रतिनिधि त्यस्तो प्रस्तुत हुनु पर्यो। कुनै पनि मन्त्रीले तपाईँको कम्तीमा 6 महिना वर्ष दिन जहिलेसम्म त्यो कुर्सीमा बसिन्छ नि त्यो कुर्सीको मर्यादाभित्र रहेर त्यो इथिक्सभित्र रहेर कुनै पनि पार्टीको कार्यक्रममा बोल्नु भएन क्या। त्यो हुने बित्तिकै त तपाईँको त पार्टीगत हुने बित्तिकै त अनि त्यसपछि सरकारले दिएको सेवा सुविधा गाडी चढ्ने, अनि त्यसपछि पार्टीका कार्यक्रममा जाने, अनि विपक्षी दललाई गाली गर्ने, आफ्ना चाहिँ ठिक छन् भन्ने होइन, अनि त्यसपछि आफ्ना जति सबै राम्रा होइन, अरू जति सबै खराब भन्नु भएन नि त होइन।
उत्कृष्ट कुरा आयो। अन्तिममा मैले एउटा तपाईँलाई जोडी यस र नोमा, किनभने समय यो हजुरलाई अहिले समय कम भएको भएर पछि जोड।
एउटा कुरो
कमसेकम सांसद लड्नको लागि ग्रेजुएसन हुनुपर्छ भनेर 2072को संविधान लेख्ने बेला भएको थियो। यहाँलाई के लाग्छ, हुनुपर्छ जस्तो लाग्छ?
त्यो त एकदमै अघि पनि हामीले सुरुमा अलिकति जोड्यौँ नि त। सामान्य हामीले जागिर खान जाँदाखेरि जस्तै अहिले मैले तपाईँको कहीँ जागिर खान जानु पऱ्यो भने कम्ती पनि मास्टर्सको सर्टिफिकेट मैले पेस नगरिकन मैले जागिर पाउँदिनँ नि त होइन।
पाउँदैन।
भनेपछि अब त्यो एउटा सर्वोच्च पोजिसनमा बसेर यो देशलाई नै लिड गर्ने मान्छेसँग कम्तीमा त्यतिको योग्यता त हुनु पऱ्यो नि। जस्तै एउटा तपाईँको शिक्षा मन्त्री बन्छ भनेदेखि कम्तीमा शिक्षाको क्षेत्रमा उसले कति अनुभव गरेछ त होइन। शिक्षाको अहिले समस्या के हो त, विद्यार्थीले भोगेका समस्या के हो, टिचरले भोगेको समस्या के हो भन्ने कुरो थाहा हुनु पऱ्यो। स्वास्थ्य मन्त्री हुँदाखेरि होइन
एउटा स्टुडेन्टले इङ्ग्लिसमा सोध्यो भनेदेखि शिक्षा मन्त्री भागाभाग होइन त।
भागा भाग हुन्छ।
एनिवे, thank you doctor साहब, तपाईँले यहाँसम्म आइदिनु भयो। हाम्रो अलिकति यो च्यानलमा, हाम्रो यो शल्यक्रियामा तपाईँले इन्ट्रेस्ट देखाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अन्तिममा केही यहाँबाट सन्देश दिन चाहनुहुन्छ?
यो चाहिँ विशेष गरेर तपाईँलाई र तपाईँको यो सञ्चार टिमलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु कि किन यदि राम्रो तपाईँले छलफल सुरु गर्नुभएको छ, एउटा बौद्धिक सर्कलका विचारहरू, एउटा स्वतन्त्र बसेका मान्छेहरूका विचारहरू बाहिर ल्याउनु भएको छ होइन, यसलाई कन्टिन्यू गरिदिनुहोस्। र म जस्ता अरू साथीहरू जसले चाहिँ यो विभिन्न विषयगत क्षेत्रमा चाहिँ आफ्नो अनुभवहरू सँगाल्नु भएको छ, उहाँहरूलाई एउटा सेयर गर्ने एउटा मौका तपाईँले क्रिएट गर्नुभएको छ र यसको सफलताको पनि म कामना गर्छु। र आगामी दिन यहाँले सोचे जस्तो एउटा बौद्धिक सर्कलले होइन अथवा कुनै ठाउँमा यदि हामीले त्यसमा चाहिँ होइन कन्ट्रिब्युसन गर्नुपर्ने रहेछ भने त्यसको लागि पनि हामी तयार हुन्छ पाइयोस्।
हस्, केही नभए हामीले कोर्स करेक्सन गर्न पाइयोस् है। हस्, धन्यवाद छ हाम्रो डाक्टर साहबलाई। हस्, नमस्कार। र हामी यस्तै खालको र यस्तै कार्यक्रममा हरेक व्यक्ति विषय विज्ञहरूलाई चाहिँ निरन्तर ल्याउँछौँ।
नमस्ते।
तपाईँलाई पनि यस कार्यक्रममा इन्भल्भ हुन चाहनुहुन्छ र त्यो आफ्नो विज्ञता प्रस्तुत गर्न चाहनुहुन्छ, राष्ट्रको र नेपाल आमाको विषयमा चिन्तन मन्थन र बहस गर्न चाहनुहुन्छ, नीति विधि र कार्यविधिमा बहस गर्न चाहनुहुन्छ भने हामी तपाईँलाई welcome गर्छौँ यसै मिडिया मार्फत। र म डाक्टर सुन्दर सिंह बोहरा आजको यो एपिसोडबाट बिदा लिन्छु। जय होस् नेपालको, जय होस्।